घुरिरहेको कि तिमीले मलाई?
कस्तो के घुरिरा? के हो कुरा तिम्रो?
कस्तो के कुरा? के कुरा हो भन न तिमीले, मैले चाहिँ के भन्नु?
तिमी भन न के हो कुरा।
त्यो केटीसँग मेरो केही पनि होइन, तिमी ढुक्क हो।
हावा नचली पात हल्लिन्छ?
ल भो, कहिले काहीँ बाँदर चढ्दा पनि हल्लिन्छ आगो।
यस्तो पाराले म सधैँ सहेर बस्न सक्दिनँ। मैले एउटा निर्णय लिइसकेँ, अब हामीले डिभोर्स गर्नुपर्छ।
के भने तिमीले? तिमी होसमा त छौ?
सरी राज, अब तिमीसँग बस्न सक्दिनँ। एउटी नारीले सबै थोक बाँड्न सक्छ तर आफ्नो बुढो बाँड्न सक्दिनँ।
बुहारी, के भने तिमीले यस्तो?
सरी कान्छी आमा, अब सधैँभरि यसरी बस्न सक्दिनँ। मैले निर्णय लिइसकेँ।
तिमीलाई कसले के कुरा सुनाइदियो बुहारी?
मलाई कसैले केही सुनाएको छैन कान्छी आमा, तर अब म सहन सक्दिनँ, किनकि सहनुको पनि हद हुन्छ।
बाबु, के हो त खास कुरो?
खै अब मैले त केही गरेको छैन। अब जान्छु भन्नेलाई मैले के भन्नु?
कान्छी आमा, आफ्नो ख्याल राख्नु है।
बुहारी,
तैँले जे गरिस् गल्ती गरिस् सरिता।
गल्ती मेरो कसरी हो यार? गल्ती त उसको हो नि।
मैले त जे देखायो त्यही भने है। फेरि
मैले तिमीलाई दोष लाउन लागेको होइन शर्मिला, उसको बानी नै त्यस्तै छ। बिहे गरेको जम्मा 2 वर्ष हुन पाएको छैन, तर यस्ता केटी केसहरू धेरै थाहा भइसक्यो मलाई। ऊ जहिले यस्तै गर्छ यार, ऊ कहिले पनि चेन्ज हुन सकेन।
मैले पनि राज त्यस्तो होला भनेर सोचेको पनि थिइनँ।
तैँले एकचोटि राम्रोसँग सोचेर डिसिजन लिनु पर्थ्यो क्या, तैँले एकदम छिटो डिसिजन लिइस्।
कति सोच्ने यार, मैले कति सोच्ने, अब योभन्दा बढी सोच्न सक्दिनँ म।
के सोच्नु सक्दैन? हेर, लोग्ने स्वास्नीको झगडा जसको घरमा पनि पर्छ। लोग्ने स्वास्नीको झगडा पऱ्यो भन्दैमा स्वास्नीले घर छोडेर जाँदाखेरि जान दिने, सम्झाउनु पर्दैन।
ए बाबा, मैले नसम्झा हो, अब मेरो बाहिर केटीसँग चक्कर छ भन्छ, कहाँनिर छ मेरो बाहिर?
सर त्यस्तो मान्छे त होइन, खासै तँलाई शङ्का गर्ने खालको मान्छे पनि होइन। खासमा कुरो के हो त?
है?
हेर, एकचोटि छोरी मान्छेको घर बिग्रिसकेपछि अर्कोचोटि घर बनाउन निकै गाह्रो पर्छ, त्यही भएर एकचोटि राम्रोसँग सोच।
अब हामी छोरी मान्छे हो भन्दैमा जे जे भयो नि सहेर बस्ने, यो त अति हो नि यार।
तेरो डिसिजन पनि नराम्रो चाहिँ होइन है, म भएको भए नि त्यस्तै गर्थेँ।
होइन त के बोल्दैछस्? अर्काको घरबार बिगार्न खोज्दैछस्?
के घरबार बिगार्नु? मैले आफ्नै आँखाले देखायो हो राजु अर्को केटीसँग हिँडेको।
सरिता, तैँले आफ्नै आँखाले देखेछस् राज त्यो केटीसँग हिँडेको?
छैन।
अनि त अर्काको कुरा सुनेर आफ्नो घरबार बिगार्छस्? पख, म राजलाई फोन गरेर यहीँ बोलाउँछु, अनि थाहा हुन्छ दुधको दुध पानीको पानी।
अँ प्रतिज्ञा,
एकचोटि यो सुरेश भाइको क्याफेमा आउन है।
ल ल ल, म आइहालेँ।
राज आउँछ अब एकछिनमा।
के भयो? त्यहाँ कफी सपमा छ अरे तिनीहरू, एकछिनमा भेटेर आउँछु।
राज, तिमीहरू बीच मिसअन्डरस्ट्यान्डिङ भए जस्तो छ, एकचोटि बसेर राम्रोसँग कुरा गर। ओइ हिँड, हामी एकछिन बाहिर बस्दै गरौँ। होइन शर्मिला, तैँले राज कुन केटीसँग हिँडेको देख्या हो?
जोसँग हिँडे पनि तँलाई के भयो? मैले हिँडेको देखेँ हो, जे देखेँ त्यही भने मैले।
मलाई त प्रति शङ्का लागिरहेछ, तैँले कतै सरितासँग झुट त बोलेकी छैनस्?
के झुट बोल्नु मैले? मैले अघिदेखि भनिरहेको छु, मैले देखेकै कुरो भनेको।
ल भो भो, अब त तिनीहरूको वार्ता पनि सिद्धियो होला, जाउँ। सरिता, सरिता के भयो भन्न, किन रोकी? सरिता के भयो भन्न, किन रोकी?
म अब फर्काउने कोसिस पनि गर्दिनँ।
यिनीहरूको सानोतिनो झगडाले गर्दा यत्रो वर्षदेखिको सम्बन्ध नै बिग्रिने भयो। के चाहिँ गर्ने होला त?
हेलो
हेलो बुहारी, कहाँ छौ बा तिमी अहिले?
कान्छी आमा, म जहाँ छु ठिक छु।
बुहारी तिमी जसरी पनि घर आऊ बा।
प्लिज कान्छी आमा, मलाई बुझ्ने कोसिस गर्नुहोस्। अब म राजलाई फेरि एक्सेप्ट गर्न सक्दिनँ।
कस्तो कुरा गरे बुहारी तिमीले यस्तो? तिमी तुरुन्त घर आऊ त बा।
प्लिज फोन राख्नुहोस् कान्छी आमा।
फोनै पो काटी त बा। फेरि फोन काटी। पक्कै पनि यो त्यही साथीकोमा आउनुपर्छ।
अड्चन पनि नआएको हैन केही बाधा अड्चन पनि, अघि बढ्यौँ बाँड्दै कार्यभार मिलाई मिलाई, अघि बढ्यौँ बाँड्दै कार्यभार मिलाई मिलाई, अघि बढ्यौँ बाँड्दै कार्यभार मिलाई मिलाई।
बुहारी, तिमीले किन फोन काटेको? जाऊ हिँड बा।
नै कान्छी आमा, म जान्न, मलाई फोर्स नगर्नुहोस्।
हेत्तेरिका। बुहारी, मैले तिमीलाई जन्म नदिए पनि म तिम्रै आमा हुँ। तिमीले घर छोडेर हिँडेदेखि मेरो छोरो कोर्टमा हाँसो छैन। त्यसैले बिन्ती छ बुहारी, घर फर्कन बा। तिमीहरूको बिचमा जे भएको छ, जस्तो भएको छ, म छोरोसँग कुरा गरेर मिल्ने वातावरण बनाइदिन्छु। एकचोटिलाई हिँड न बा घर। आमाको यति कुरालाई पनि मान्दिनौ?
ठिक छ कान्छी आमा, तपाईँको वचन कसरी काटौँ?
ल हिँड जाऊ त्यसो भए।
शर्मिला,
ओइ, के हो तेरो पारा? हँ,
के गरेर मैले?
अझै के गरे भन्छेस्? तेरो कारणले गर्दा मेरो बुढासँग लफडा गर्यो अनि मेरै बुढासँग त चक्कर चलाइरहेछस्।
ए, तेरो बुढासँग बाटोमा सेल्फी खिच्दैमा चक्कर चलेको हुन्छ?
ओइ, मलाई तँमा पहिलेदेखि शङ्का लागिरहेको थियो। तिमीहरूको चक्कर के हो खुरुक्क भन।
शङ्का लागेको भए पहिले भनेको भए भइहाल्थ्यो नि।
ए, जो चोर उसकै ठुलो स्वर। याद गर, यसको परिणाम राम्रो हुने छैन।
बिचरा
भन्छु भन्छु भन्दै थिइस्, ल भन के हो?
तेरो बुढाको त निशासँग चर्ती कला के हो के? मलाई त ठिक लागेको छैन है, पछि पछुताउलिस्, ख्याल गर समयमै।
ए, मेरो मनमा जे कुरा खेलिरहेको थियो त्यही भयो। पर्ख तिमीलाई।
अब त्यसको घर कसरी बिगार्ने हो मलाई राम्रोसँग थाहा छ।
बिचरा सरू, न घरको न घाटको हुने भई।
यो सब प्लान यिनीहरूको पो।
अँ बाबु भन्न। ल ल ल ल हुन्छ, ठिक छ, म सरितालाई फोन गर्छु। कुरो यस्तो पो।
तेरिका। हेत्तेरिका। सरू, म राज। तिमी ढोका खोल न, पहिला मेरो कुरा त सुन। ढोका खोल न। हेर, खासमा कुरो के।